जुन कुरा चाहिँ तपाईँको यो इसिजीमा विभिन्न बदलावहरू आएर देखिन्छ, त्यसको आधारमा हामी चाहिँ डायग्नोसिस गर्छौँ। र यदि तपाईँको यसमा यदि ब्लकको शङ्का लागेको देखिएमा अथवा ब्लक जस्तो यसको तपाईँको चाहिँ यसको अलिकति इम्प्रेसन देखिएमा चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ टेस्ट भनेर यसलाई चाहिँ रिजल्ट दिन्छौँ। पोजिटिभ भनेको ब्लक देखेको सम्भावना भन्ने कुरा हो। र यसमा ब्लक देखेको शङ्का लागेको अवस्थामा यसपछि नेक्स्ट गर्ने भनेको चाहिँ एन्जियोग्राफी जाँच हो, जुन चाहिँ माथि क्याथल्याब भन्ने ठाउँमा गरिन्छ। क्याथल्याब भन्नेमा गरिन्छ। त्यहाँ चाहिँ हातबाट तार छिराएर तपाईँको चाहिँ ब्लक के कति छ भन्ने त्यसमा चाहिँ पत्ता लगाइन्छ। र त्यसमा ब्लक देखेको अवस्थामा चाहिँ एन्जियोप्लास्टी भन्ने जाँच उपचार गरिन्छ र त्यसैको आधारमा उपचार गरिन्छ। र यो जाँच चाहिँ एकदम महत्त्वपूर्ण जाँच हो। कुनै सुई नदिकन, बिरामी धेरै दुःख नदिकन, खाली पेट नचाहिने जाँच यो चाहिँ 10 देखि 15 मिनटमा गर्न सकिन्छ। र यो चस्स छाती दुखिरहने भएको समस्या भएको मान्छे, सुगर लामो टाइम, प्रेसर लामो टाइम भएको मान्छे, चुरोट खाने मान्छे, त्यस्तो मान्छेलाई कसैलाई चाहिँ मलाई मुटुमा ब्लक छ कि भनेर हेर्न मन लाग्यो भने यो जाँच गर्न सकिन्छ। यसको लागि खाली पेट चाहिँदैन, कुनै सुई दिनु पर्दैन। यसमा एकदम सजिलो र 10-15 मिनट सकिने जाँच हो यो। मुटुमा ब्लकको शङ्का लागेमा ब्लक छ कि छैन हेर्ने जाँच गर्ने ठाउँ तथा ब्लक रहेमा ब्लकको उपचार गर्ने ठाउँ चाहिँ यो हो। यसलाई चाहिँ हाम्रो भाषामा क्याथ ल्याब भन्दछौँ। र मुटुको ब्लक हेर्ने जाँचलाई चाहिँ एन्जियोग्राम भनिन्छ भने उपचारलाई एन्जियोप्लास्टी भनिन्छ। यस विशेष ल्याबमा चाहिँ बिरामीलाई सुताइन्छ र यसमा भएको विशेष क्यामेराको माध्यमबाट र हातबाट सानो तार छिराएर औषधि हालेर चाहिँ मुटु रक्तनलीमा औषधि पुगेपछि अनि त्यो क्यामेराले खिचिन्छ र जुन चाहिँ यसको हाम्रो यस्तो स्क्रिनमा प्रस्टरमा देखिन्छ। र यो स्क्रिनकोमा देखेको इमेजहरूको आधारमा चाहिँ हामीले एनालाइसिस गरेर चाहिँ यसमा कति ब्लक छ छैन भन्ने कुरा चाहिँ निर्कल गर्दछौँ। र यदि ब्लक भएको अवस्थामा, खोल्नुपर्ने भएको अवस्थामा यसै ल्याबमा यस्तै उपचार प्रविधिबाट चाहिँ ब्लक खोल्ने, स्टेन्ट राख्ने, एन्जियोप्लास्टी भन्ने उपचार पनि गरिन्छ। र विशेष गरी यो सुरुमा त ब्लक भएको नभएको शङ्का गरे भएको अवस्थामा हामीले ट्रेडमिल टेस्ट पनि गराउँछ कतिपय अवस्थामा। र ट्रेडमिल टेस्टको रिपोर्टमा यदि खराबी देखेको अवस्थामा अथवा त्यसमा ब्लक भएको शङ्का लागेमा त्यसपछि नेक्स्ट गर्ने भने यो जाँच नै हो। यसलाई एन्जियोग्राम जाँच भनिन्छ। त्यति नै हो।